हेलो, गुड मर्निङ साथीहरू। म आज तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा टेबल अफ कन्टेन्ट कसरी बनाउने भन्ने कुराहरूको चाहिँ सामान्य जानकारी दिन्छु। धेरैजसो साथीहरूले चाहिँ सबै कुराहरू कन्टेन्ट रेडी गर्नुहुन्छ। टेबल अफ कन्टेन्ट बनाउने बेलामा कहिले के नमिल्ने कहिले के नमिल्नेले गर्दाखेरि समस्या एकदम आइरहेको हुन्छ टेबल अफ कन्टेन्ट बनाउनुलाई। र त्यही कुरालाई सजिलोसँग प्रस्तुत गर्नलाई म तपाईहरुलाई यो भिडियो लिएर आएको छु। यसमा तपाईहरुले पहिला सुरु चाहिँ आफूलाई आवश्यक पर्ने सम्पूर्ण टेक्स्टहरू कपी गर्नुहोस् अथवा रेडी गर्नुहोस्। मैले यहाँ अलिकति टेक्स्ट लिएर आएको छु कपी गरेर, यो हेर्न सक्नुहुन्छ। यसमा टेबल अफ कन्टेन्ट छैन। अब टेबल अफ कन्टेन्टको लागि हामी सबैभन्दा सुरुमा चाहिँ माथिल्लो पेजमा एउटा कर्सर राख्ने, रिफरेन्समा गएर टेबल अफ कन्टेन्टमा गएर क्लिक गर्ने। त्यसपछि हामीले कन्टेन्ट्स अटोमेटिक टेबल युज गर्दा नि हुन्छ, सरी टेबल अफ कन्टेन्ट use गर्दा नि हुन्छ अथवा म्यानुअल टेबल युज गर्दा नि हुन्छ। तपाईलाई कुन ठिक लाग्छ त्यो युज गर्न सक्नुहुन्छ। मैले चाहिँ automatic table to table of content भन्ने युज गरेको छु। अब यो आउँदाखेरि टेबल अफ कन्टेन्ट आयो, तर टेबल अफ कन्टेन्टमा केही पनि देखिएन भने अब चाहिँ हामीले तल यो अगाडिको हेडिङहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तै इन्ट्रोडक्सन छ, यसलाई चाहिँ सेलेक्ट गरेर हेडिङ 1 भनेर हामी सेलेक्ट गर्न सक्छौँ। त्यस्तै गरेर introduction of method of sociologue भनेर लेखेको छ, त्यो चाहिँ हेडिङ 2 भनेर सेलेक्ट गर्न सक्छौँ। अब यसमा तपाईहरुलाई हेडिङ 1 र हेडिङ 2 चाहिँ तपाईहरुले आफ्नो आवश्यकता अनुसारको साइजहरू मेन्टेन गर्न सक्नुहुन्छ। जस्तै मैले हेडिङलाई 16, इन्ट्रोडक्सन अफ सेकेन्ड हेडिङलाई 14 र अरूलाई 12 दिएको छु। अब यो कुराहरू हेडिङलाई चाहिँ कन्टिन्युसली तपाईले अरूमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब यो हेडिङ अगाडि टेबल अफ कन्टेन्टमा आयो कि आएन भनेर हेर्नको लागि चाहिँ अगाडि जाउँ, टेबल अफ कन्टेन्टमा गएर क्लिक गरौँ, अपडेट टेबलमा गएर क्लिक गरौँ। इन्ट्रोडक्सन र मेथड अफ सोसियोलोगको पेज नम्बर 2 2 मा आयो। अब लास्टमा हामीले पेज नम्बर पनि हालेर कन्फर्म गर्न सक्छौँ। अब यस्तै गरेर अब यसलाई कसरी 2 3 कपी गर्ने भन्दा पहिला यसलाई सिलेक्ट गर्नुहोस्, फर्म्याट पेन्टरलाई दुईचोटि क्लिक गर्नुहोस् र आवश्यक परेको हेडिङहरूमा गएर तपाईले चेन्ज गर्दै जाँदै गर्न सक्नुहुन्छ। सेकेन्ड, त्यस्तै गरी जुन जस्तै मैले तिनटा यसमा लिए, यो फर्म्याट पेन्टरलाई अफ गरिदिउँ। त्यसपछि गएर चेक गर्न सक्नुहुन्छ table of content, table update टेबलमा क्लिक गरेर अपडेट इन्टायर टेबलमा क्लिक गर्नुभयो भने कुन कुनमा तपाईले दिनुभयो त्यो चाहिँ 1 2 3 4 तपाईलाई आवश्यक परेको कुराहरू चाहिँ त्यसमा गएर बस्छ। अब त्यस्तै गरेर सेकेन्ड इन्ट्रोडक्सन, अब सब हेडिङ दिनुभएको छ, हेडिङ 2 दिनुभएको छ भने यसलाई पनि अरू पनि हेडिङ 2 हरू छ भने अथवा सेकेन्ड हेडिङ छ, तपाईलाई आवश्यक परेको हेडिङहरू दिनुपर्ने छ भने यसलाई लगेर दिन सक्नुहुन्छ। जस्तै यसमा ब्याकग्राउन्ड, अब यसभित्र पनि सब हेडिङहरू हुन्छन्। जस्तै मानौँ म तपाईहरुलाई सामान्य जानकारी मात्रै गराउँछु, म पुरै बनाउनुतिर लाग्दैन। टेबल अफ कन्टेन्टमा इन्टायर टेबल फेरि पनि गऱ्यौँ हामीले, ब्याकग्राउन्ड गऱ्यौँ, इन्ट्रोडक्सनको भित्र ब्याकग्राउन्ड। अब इन्ट्रोडक्सन अफ मेथड अफ सोसियोलोगको भित्र पनि अरू हुन्छ। जस्तै यसमा हामीले हेडिङ खोज्दै जाने हो भने तपाईले लेखेको कुरामा तपाईलाई त अवश्य थाहा हुन्छ।
यो चाहिँ मैले कपी गरेको टेक्स्ट भएको भएर, जस्तो relation between theory and practice, यसलाई चाहिँ हेडिङ 3 गरेर गरिदिनुहोस्। यसमा चाहिँ 12, सरी, अब यसमा तपाईहरुले कहिलेकाहीँ हेडिङ चेन्ज गर्दाखेरि विभिन्न प्रकारका फन्टहरू भेट्न सक्नुहुन्छ। त्यो भएर कन्ट्रोल ए गरेर तपाईहरुलाई आवश्यक परेको टाइम्स न्यू रोमन चेन्ज गर्नुभयो भने अवश्य पनि तपाईलाई सजिलो हुन्छ। यस्तै गरेर थर्डको वाला क्लिक गर्नुहुन्छ, जस्तै significant of social work, field work, sorry, यसरी चेन्ज गर्नुभयो, सेभ गर्नुभयो भने पनि अटोमेटिक अफ हुन्छ। कन्ट्रोलसँग होम दबाउनु भयो भने अटोमेटिक माथि जान्छ र अपडेट इन्टायर टेबल गर्नुभयो भने अब त्यसभित्र पनि सब हेडिङहरू आएर बस्छ। अब यहाँ अनुसारको तल तपाईले इन्ट्रोडक्सनमा जानु पर्यो भने पनि यहाँ देखाउँदाखेरि control plus click to follow link भन्छ। कन्ट्रोलसँग त्यसलाई एकचोटि क्लिक गर्नुभयो भने तपाईको इन्ट्रोडक्सनमा अटोमेटिकली पुग्न सकिन्छ। अब यहाँ हेर्दाखेरि हामीले पेज नम्बर भेटिरहेको छैन भने आवश्यकता अनुसार इन्सर्टमा गएर पेज नम्बरमा गएर बटम अफ, धेरै जसोले बटममा राख्छौँ, तपाईलाई आवश्यकता अनुसार, मलाई चाहिँ यो ठिक लाग्यो, आवश्यकता अनुसारको पेज नम्बरहरू लिन सक्नुहुन्छ। अब हेर्नुहोस्, इन्ट्रोडक्सन अफ ब्याकग्राउन्ड, कन्ट्रोलसँग क्लिक, इन्ट्रोडक्सनमा पुग्यो, पेज नम्बर 6। र यदि मिलेन भने तपाईले सबै काम गरिसकेपछि अपडेट टेबलमा गएर अपडेट इन्टायर टेबल गर्नुभयो भने तपाईको अटोमेटिकली चेन्ज हुन्छ। हस्, thank you. आजलाई यति नै। फेरि फेरि अरू पनि भिडियो लिएर आउने बाचासँगै बिदा हुन्छु।